सबैलाई जय मसीह। गएको समय आदम मार्फत यो संसारमा पाप आएको प्रक्रिया अनि पापले हामीलाई गर्ने असरको बारेमा हामी कुरा गरेका थियौँ। जब सर्पको विष हाम्रो शरीरमा छिर्छ, हामीले शब्दमा व्यक्त गर्न नसक्ने त्यस्तो खालको पीडा दिन्छ। अनि यो पाप चाहिँ संसारमा आएर, पाप चाहिँ हामी मानिसको मनमा आएर यो पापको विष हाम्रो आत्मालाई फोहोर पार्यो अनि हाम्रो मानिसलाई पीडित बनाउने अनि हाम्रो आत्मालाई विनाश गरेर अन्तिममा हाम्रो आत्मालाई अनन्त नर्कमा झर्ने गरी बनाउँछ। आजकल मानिसहरू पापको नतिजा राम्ररी बुझ्न सक्दैनन्। नर्कसित चाहिँ डराउँछन् तर पापसँग चाहिँ डराउँदैनन्। पापको कारणले विनाश पाउने अनि पापको कारणले सदाको लागि नर्कमा गएर पीडा पाउन बाध्य हुन्छ। तर मानिसहरू भूतसँग चाहिँ डराउने तर पाप चाहिँ डराउँदैनन्। यो पाप कति डरलाग्दो कुरा हो, पापको नतिजा कति गम्भीर कुरा हो भनेर स्पष्टसँग बुझ्यो भने हाम्रो मनमा पाप आएको भेटाएको बेला साँच्चै परमेश्वरको सामु, परमेश्वर मैले के गर्नुपर्छ, मेरो आत्माको पाप लिएर मैले के गरौँ भन्ने त्यो मनले एकदम पीडा पाएर दुःख भएर परमेश्वरको अनुग्रह अनि कृपाको सामु अगाडि जान बाध्य हुन्छ। यहाँहरू आज यो समय चाहिँ मानिसहरूको मनमा अब त्यो पापको महसुस धेरै हुँदैन। आजकल धेरै सेवक, धेरै मानिसहरू चाहिँ आजकलको युगमा सबैभन्दा गम्भीर समस्या चाहिँ मानिसहरूसँग पापको बारेमा गम्भीरता छैन। यो संसारमा पाप आयो भन्ने शब्द छ। यहाँहरू पाप चाहिँ आँखामा देखिँदैन। आँखामा नदेखिने त्यो पापलाई परमेश्वरले कसरी गर्दा चाहिँ मानिसहरूले स्पष्टसँग सजिलोसँग बुझ्न सक्छ भनेर परमेश्वरले पापलाई थरीथरीका उपायमा बताउँदै हुनुहुन्छ। त्यसैले बाइबलमा हेर्दा चाहिँ परमेश्वरले यो पापलाई कुष्ठरोगको रूपमा बताउँदै हुनुहुन्छ। अनि किन पापलाई कुष्ठरोग, त्यत्रो धेरै रोगहरूमध्ये कुष्ठरोगको रूपमा देखाउनु भएको? यहाँहरू यो कुष्ठरोग चाहिँ पापसँग एकदमै धेरै जोडेको बेला हुन्छ। यहाँहरू यो कुष्ठरोग चाहिँ हाम्रो शरीरमा के गर्छ? पहिला हाम्रो सेन्सरी नर्भ्स मार्ने काम गर्छ। त्यसैले कुष्ठरोग छिर्ने हो भने हाम्रो सेन्सरी नर्भ्सलाई मार्ने काम गरेको कारणले मेरो औँला काटेर गए पनि, किल्लामा घोचे पनि त्यो दुखेको पनि महसुस गर्न सक्दैन। यो सत्य हो कि होइन थाहा भएन, तर मैले कुष्ठरोग लागेका व्यक्तिहरूको बारेमा कुरा सुन्दा चाहिँ पहिला पहिला रोग एकदमै गम्भीर भयो भने औँला पनि झर्ने अनि औँला पनि नभएको कारणले अब त्यो खेतमा गएर काम गर्ने बेला अब त्यो हँसिया अनि त्यस्तो खन्ने चिजहरू चाहिँ आफ्नो हातमा बाँधेर चाहिँ काम गर्नुहुन्थ्यो अरे। यो कुष्ठरोग चाहिँ सेन्सरी नर्भ्सलाई मार्ने काम गरेको जस्तै अब यो पापले चाहिँ हाम्रो आत्मिक सेन्स मारिदियो। त्यसैले परमेश्वरलाई छोडेको हाम्रो जिन्दगीहरूको बारेमा के कुरा गर्दै हुनुहुन्छ? एफिसी 4 अध्यायको 18 पद पढ्नेछौँ। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समाज अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। यहाँ हेर्दाखेरि परमेश्वरको जीवनबाट छोडेर जानु भनेको चाहिँ अब कठोर हुनु भन्ने अर्थ हो। यहाँहरू हामीले कुनै तातो चिजमा हाम्रो छाला छोयो भने अब तातो महसुस गर्ने अनि किल्लाले घोच्यो भने त्यो दुखेको महसुस गर्ने एकदमै राम्रो कुरा। हाम्रो तातो आगोले पोल्नु अथवा चुच्चो किल्लाले घोच्नु भनेको त नराम्रो हो, तर घोचेको बेला, छोएको बेला चाहिँ अब दुखेको महसुस गर्दाखेरि त्यो दुःखलाई महसुस गरे बापत हाम्रो शरीरलाई सुरक्षा गर्न सकिन्छ। म चाहिँ एकचोटि एकजना पास्टरले आफ्नो श्रीमतीको कुरा गर्नुभयो। मेरो श्रीमतीको चाहिँ अब यो सुँघ्ने नाकको सेन्स सबै मऱ्यो, त्यसैले बाटोमा जाँदै गर्दा एकदम विषालु ग्यास आए पनि अब त्यो नाकमा झन्डै सुँघ्न सक्दैन, त्यसैले त्यो विषालु ग्यास यत्तिकै सुँघिदिन्छ। त्यसैले फोक्सो एकदमै बिग्रेर अब बिरामी भएको छ। यहाँहरू पाप आएर सेन्सरी नर्भ्स मार्ने, अनि पछि यो पाप कस्तो काम गर्छ भन्दाखेरि यहाँहरू हाम्रो शरीरमा सुरुमा कुष्ठरोग लागेको थिएन, तर कुनै न कुनै दिन कुष्ठरोगको जम्स आउँछ होला नि। रोमी 5 अध्यायको 12 पदमा पनि यो संसारमा एकजना मार्फत पाप आयो भनेको छ। पाप आयो अनि सेन्सरी नर्भ्स मरेको छ। अनि यो कुष्ठरोग चाहिँ वृद्ध हुने त्यो समय एकदमै लामो भएको कारणले कुष्ठरोगको कीटाणु आउने साथ त्यो प्रकट हुने होइन। लगभग कीटाणु छिरेको 10 वर्षपछि मात्रै यो मान्छेलाई कुष्ठरोग लागेको रहेछ भनेर थाहा हुन्छ। अनि यो बाइबलमा चाहिँ कुष्ठरोग आएको बेला कुष्ठरोगका थरी थरीका लक्षणहरू भनेको छ। अब यो कुष्ठरोगले चाहिँ सेन्सरी नर्भ्स मारेर बाइबलमा चाहिँ यो कुष्ठरोगलाई पाप भनेर बताउँदैछ। यहाँहरू पाप आउने हो भने हामी एकदमै अन्धा हुन्छौँ। अनि यो कुष्ठरोग चाहिँ लेवी बाइबल लेखिने बेला चाहिँ निको पार्न सकेको थिएन। अनि कुष्ठरोग लागेको अर्थ चाहिँ अब त्यो मृत्युदण्ड पाएको मान्छे जस्तै थियो। कुष्ठरोग पाउने हो भने मृत्यु आउँछ। अनि यो पाप आएको कारणले यो पापको ज्वाला मृत्यु हो भनेर बाइबलले भन्दैछ। तर यो कुष्ठरोग चाहिँ हाम्रो शरीरलाई मृत्युमा पुर्याउँछ, तर यो पाप चाहिँ मेरो आत्मालाई मृत्युमा पुर्याउँछ। शरीरको मृत्यु पहिलो मृत्यु हो, अनि मेरो आत्मा विनाश पाउनु चाहिँ दोस्रो मृत्यु हो। यहाँहरू पहिलो मृत्यु र दोस्रो मृत्यु एकदमै डरलाग्दो छ। दोस्रो मृत्यु चाहिँ प्रकाश बाइबलमा लेखिएको जस्तै अब त्यो अग्निकुण्ड हो। मेरो आत्मा नर्कमा गएर सदाको लागि मर्न पनि नसक्ने अनि पीडा मात्रै पाउने यस्तो एकदमै ठुलो सजाय भोग्नुपर्छ। त्यस्तो मान्छे चाहिँ पापको दण्ड पाउँछ। तर यो कुष्ठरोग आएपछि लेवी बाइबलमा कस्तो लक्षण भन्दैछ, शरीरमा केही चिज पलाउने अनि एकदमै खाल्डो पर्ने अनि रङ्गीन स्पट्स पनि देखिन्छ, अनि कुनै ठाउँमा चाहिँ भुत्ला सेतो हुन्छ अनि काँचो छाला पनि पलाउँछ। यस्ता यस्ता लक्षणहरू आयो भने यो मान्छेको शरीरमा केही न केही पलायो अनि केही भुत्ला पनि सेतो भयो अनि काँचो मासु पलायो, अनि यस्तो कुरा चाहिँ अब पुजारीले हेरेर कुष्ठरोग भनेर छुट्याउँछ अनि कुष्ठरोगीलाई चाहिँ छुट्याएर राख्छ। यहाँहरू कुष्ठरोग आउने हो भने कुष्ठरोगको लक्षणहरू देखा पर्ने जस्तै पाप आउने हो भने निश्चय पनि पापको लक्षणहरू प्रकट हुन बाध्य हुन्छ। अनि बाइबलमा पाप आयो भन्ने अर्थ चाहिँ रोमी 5 अध्यायको 12 पदमा छ। अनि पाप आउने हो भनेदेखि वृद्धि हुने समय बिताइसके पछाडि पाप प्रकट हुन्छ नि। अनि पाप आइसके पछाडि हाम्रो भित्रबाट आउने पाप छ। मर्कुस मर्कुस 7 अध्यायको 20 पदमा येशूले यस्तो भन्नुभएको छ, उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। वास्तवमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको बेला मानिससँग केही दुष्ट कुरा थिएन, तर पाप यो संसारमा आइसके पछाडिदेखि अब पापी कुराहरू देखा पर्न थाल्यो। अनि मानिसले परमेश्वरलाई छोडेर शैतानको छलफल स्वीकार गरेर परमेश्वरसँग आत्मिक रूपमा होडदौड सिद्धे पछाडि शैतानको प्रजा भएर मानिसको मनमा चाहिँ त्यति बेलादेखि शैतानले काम गरेर समस्या भयो। अनि मानिसको आत्मा चाहिँ शैतानको शासन पाएर मानिस चाहिँ शैतानबाट अब शासन पाउन थाल्यो। अनि त्यति बेलादेखि के हुन थाल्छ भन्दाखेरि मर्कुस 7 अध्यायको 20 पदमा उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। रोमी 5 अध्यायको 12 पदमा चाहिँ छिरेको बारेमा कुरा गर्छ, तर मर्कुस 7 अध्यायमा चाहिँ प्रकट भएको निस्किने कुरा गर्छ। फोहोर कुरा छिरेको कारणले फोहोर कुरा निस्किन बाध्य हुन्छ। त्यसैले मानिसहरूको मनमा फोहोर कुरा छिरेको कारणले, मानिसहरूको मनमा शैतानको मन आएको कारणले त्यसैले मानिसको मनबाट चाहिँ दुष्ट विचारहरू आउन बाध्य हुन्छ। त्यसैले किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार अनि असल विचार यस्तो लेखेको छैन, तर सिधै खराब विचार मात्रै लेखेर सिद्ध्याएको छ। त्यसैले हाम्रो खराब विचारहरू, विशेष गरी कस्तो दुष्ट विचारहरू निस्किन्छ भनेर येशूले सबै भन्नुभएको छ। मानिसहरूको मनमा चाहिँ व्यभिचार, चोरी गर्न मन लाग्ने मन, हत्या गर्न मन लाग्ने, अनि परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता, यस्तो चाहिँ मानिसहरूको मनबाट निस्कन्छ। त्यसैले कुष्ठरोग छिरेको कारणले कुष्ठरोगको लक्षणहरू देखा परेको जस्तै पाप छिरेको कारणले पापको लक्षण देखा पर्छ। अनि पाप छिरिसके पछाडि त्यसको लक्षणहरू चाहिँ केही घृणा गर्ने मन पनि आउने, परस्त्री गमन पनि आउने, झुटो पनि बोल्ने, लोभ पनि गर्ने, अनि घमण्डी मन पनि आउने, अनि अब सेखी गर्ने यस्तो मन पनि आउँछ। त्यसो भनेदेखि मेरो शरीरबाट, मेरो छालाबाट केही पलाउने अनि खालो पर्ने अनि केही रङ्गी चङ्गी भएको कारणले यो कुष्ठरोग भन्छ भन्ने होइन, तर कुष्ठरोगको त्यो कीटाणु छिरेको बेला म कुष्ठरोगी भएँ। अनि कुष्ठरोगी भएको कारणले कुष्ठरोगको लक्षणहरू देखा परेको। एउटै गरी मैले अरूलाई घृणा गर्ने अनि व्यभिचारी मन आउने अनि झुटो बोलेको कारणले पापी भएको होइन, पाप छिरेको कारणले गर्दाखेरि म पापी हो। पाप भइसकेको कारणले गर्दाखेरि, पापी भइसकेको कारणले गर्दाखेरि पापी विचारहरू, घृणा गर्ने, व्यभिचारको त्यस्तो विचारहरू आउनु बाध्य हुन्छ। त्यसैले बाइबलमा भन्ने कुरा चाहिँ हामीले पाप गरेको कारणले पापी होइन, तर पाप छिरेको कारणले पापी हो। पापी भइसकेको कारणले गर्दाखेरि पापको लक्षणहरू, पापको नतिजा निस्किन बाध्य हुन्छ। त्यसो भनेदेखि यहाँहरू यो पाप चाहिँ कसलाई सहयोग गर्छ? यो दुष्ट विचार चाहिँ, दुष्ट मन चाहिँ शैतानलाई सहायता गर्ने काम गर्छ। यहाँहरू शैतानको मनलाई स्वीकार गरेको कारणले हामी पापी भयौँ, अनि पापी भएको कारणले पापको लक्षणहरू प्रकट हुन्छ। अनि यस्तो पाप गर्नु भन्ने अर्थ शैतानको मन आयो भन्ने कुरा शैतानसँग जोडेको छ, शैतानको शासनमा छ। त्यसैले पहिलो यूहन्नाको बाइबलमा हेर्दा पहिलो यूहन्ना 3 अध्यायको 8 पदमा चाहिँ जसले पाप गर्छ त्यो दियाबलसको हो। यहाँहरू मैले घृणा गर्ने, व्यभिचार गर्न मन लाग्ने अनि झुटो बोल्ने, चोरी गर्ने, यस्तो मैले पाप गर्छु भन्ने अर्थ चाहिँ यस्तो पापको फलहरू प्रकट हुन बाध्य हुने गरी, यस्तो पापको लक्षणहरू बाध्य हुने, देखा पर्न बाध्य हुने गरी शैतानको मन भएको कारणले। त्यसैले म चाहिँ अन्तिममा शैतानसँग जोडिएको छु। त्यसो भने पश्चात्ताप भन्ने अर्थ के हो? परमेश्वर पिता, मैले घृणा गरेँ, यो क्षमा गरिदिनुहोस्। मैले व्यभिचारी मनले, येशूले स्त्रीलाई हेरेर व्यभिचारी मन लिने बित्तिकै व्यभिचार गरिसकेको भन्नुभएछ। अनि यस्तो मन क्षमा गरिदिनुहोस् भने यो चाहिँ पश्चात्ताप होइन, यो चाहिँ धार्मिक अनि धर्म अनुसारको, यहूदा इस्करियोत अनुसारको पश्चात्ताप हो। यो चाहिँ साँच्चै मूल पश्चात्ताप होइन, साँचो पश्चात्ताप होइन। मैले घृणा गरेँ, क्षमा गरिदिनुहोस्। पाप आएको कारणले घृणालाई देखा पार्छ, तर मैले कसैलाई घृणा गरेँ, परमेश्वर मलाई क्षमा गरिदिनुहोस्। अनि आफैले पाप सकेसम्म नगर्न कोसिस गर्छ अनि एकदम बिन्ती माग्छ, तर अन्तिममा यो कुष्ठरोगले छोड्दैन अनि कुष्ठरोगको लक्षणहरू देखा पर्न बाध्य हुने गरी शैतानको मन, शैतानले हालिदिएको दुष्ट विचार अनि दुष्ट मन, यस्तो कुराहरू दिँदैन भने म चाहिँ जहिले पनि घृणा गर्न सक्छु, व्यभिचारी मन लिन सक्छु, झुटो पनि बोल्न सक्छु। अब यो घृणित मन बढ्ने हो भने अनि व्यभिचार मन बढ्ने हो भने अब मार्न पनि, हत्या पनि गर्न सकिन्छ, व्यभिचार पनि गर्न सकिन्छ। त्यसैले मैले कसैलाई घृणा गरेँ क्षमा गरिदिनुहोस् भन्ने त्यस्तो काम चल्दैन। है, म सानो उमेरमा चर्चमा जाँदै कस्तो सोचेको भने, जहिले परमेश्वर पिता मैले कसैलाई घृणा गरेँ अनि यसोले चाहिँ तिम्रो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भन्नुभयो, तर मैले अरूलाई घृणा गरेँ, मेरो पापलाई क्षमा गरिदिनुहोस् अनि फेरि अझै पनि घृणा नगर्ने गरी सहायता गरिदिनुहोस्, प्रेम गर्न सक्ने गरी सहायता गरिदिनुहोस् भनेको थिएँ। तर यो पाप भन्ने रोगबाट घृणा भन्ने लक्षण देखा परेको कारणले यो लक्षणलाई हट्याउनु पर्ने होइन। यो लक्षण देखा परेर म पापी हो भन्ने कुरा थाहा पाउनुपर्छ। यो लक्षण हटाएर यो लक्षणलाई स्वीकार गर्ने त्यस्तो गर्नुपर्ने होइन। तर मेरो भित्रबाट यस्तो लक्षणहरू देखा पर्ने हेरेको कारणले अब यस्तो लक्षण आउने गरी बनेको पाप रहेछ। त्यसो भने यो पाप चाहिँ शैतानबाट आएको। म चाहिँ अहिले शैतानको अधिकारमा, शैतानको क्षेत्रभित्र छु। म चाहिँ अहिले शैतानको अधीनमा छु। त्यसैले म परमेश्वरबाट केही सम्बन्धित छैन अनि परमेश्वरलाई छोडिसकेको रहेछु। एफिसी 4 अध्यायमा हामीले पढेको जस्तै परमेश्वरको जीवनबाट छुट्याएका छौँ। परमेश्वरसँग मन छुटेर परमेश्वरसँग आत्मिक रूपमा ओहोरदोहोर सिद्धिएको त्यो अवस्थालाई हेरेर चाहिँ आत्मिक मृत्यु, परमेश्वरबाट छुटिएको अवस्थालाई आत्मिक मृत्यु भनिन्छ। त्यसैले मैले कसैलाई घृणा गरेँ क्षमा गरिदिनुहोस्। परमेश्वर पिता, मैले व्यभिचारी विचार लिएँ, यो क्षमा गरिदिनुहोस्। अनि फेरि अझै पनि व्यभिचारी विचार नगर्ने गरी सहायता गरिदिनुहोस्। यहाँहरू यो कुष्ठरोगीले परमेश्वर पिता मेरो छालामा केही पलायो अनि यो नपलाउन सहायता गरिदिनुहोस्। कुष्ठरोग निको भएको छैन, तर यो पलाउने लक्षण निको हुन सक्छ र पाप भन्ने रोग लाग्यो भने पापको लक्षणहरू प्रकट हुन बाध्य हुन्छ। अनि खोकीको कीटाणु छिर्यो भने खोकीको लक्षण देखा पर्न बाध्य हुन्छ। अनि कुष्ठरोगको कीटाणु आइसके पछाडि कुष्ठरोगको लक्षण देखा पर्न बाध्य हुन्छ। अनि हाम्रो कुष्ठरोगको लक्षण देखिसके पछाडि म कुष्ठरोगी भन्ने थाहा पाएर अब यो कुष्ठरोगीको नतिजा चाहिँ मृत्यु हो। अहिले म चाहिँ मृत्युमा पुग्नुपर्ने रहेछ भनेर थाहा पाउँछ। त्यस्तै आजकल धेरै मानिसहरूले कसरी पश्चात्ताप गर्छ, परमेश्वर मैले व्यभिचारी विचारले क्षमा गरिदिनुहोस्। कुष्ठरोग छ भने कुष्ठरोगको लक्षण आउन बाध्य हुन्छ। अनि खोकी लागेको छ भने खोकीको लक्षण आउन बाध्य हुन्छ। अनि पाप रहेछ भने मैले व्यभिचारी मनले क्षमा गरिदिनुहोस्, मैले पाप गरेँ, दुष्ट काम गरेँ अनि परमेश्वरको सामु लाजलाग्दो मनले त्यही पनि मैले पश्चाताप गर्ने हो भने, स्वीकार गर्ने हो भने अलिकति मनमा सान्त्वना त आउँछ। तर मूल पश्चात्ताप नगरेको कारणले फेरि मनमा चिन्ता भएर, फेरि मनमा पीडा भएर फेरि परमेश्वरको सामु बोझिलो लाग्छ। अनि फेरि परमेश्वरको सामु परमेश्वर मैले यस्तो सोचेको छु, क्षमा गरिदिनुहोस् भन्छ। अनि फेरि त्यस्तो मन बारम्बार आइरहन्छ। यस्तो खालको पश्चात्ताप चाहिँ पाप गर्ने, क्षमा माग्ने, पाप गर्ने, पाप स्वीकार गर्ने, क्षमा माग्ने, फेरि पाप गर्ने, फेरि स्वीकार गर्ने, यहाँहरू यो बारम्बार दोहोऱ्याउन बाध्य हुन्छ। त्यसैले साँचो पश्चात्ताप, परमेश्वर मैले कसैलाई घृणा गरेँ, मैले व्यभिचारी मन लिएँ, घृणा गरेँ, त्यस्तो कुरा होइन। तर म भित्रबाट घृणा गर्ने मन, व्यभिचारी मन, झुटो कुराहरू आएको थाहा पाएको कारणले म भित्र पाप भएको कुरा चाहिँ थाहा पाउँछ। अनि पहिलो यूहन्ना 3 अध्यायको 8 पदमा पापीहरू डियाबलसको हो भनेको छ। हामी अहिले डियाबलसको हो। यो चाहिँ शैतानको अधिकारबाट परमेश्वरले मलाई क्षमा गरिदिनुहोस्। त्यसैले अब यो चाहिँ मैले के स्वीकार गर्नुपर्ने हो त, तर म चाहिँ अहिले शैतानको क्षेत्रभित्र छु। म चाहिँ अहिले शैतान देशको, डियाबलस देशको प्रजा हो। त्यसैले येशू ख्रीष्टले परमेश्वरलाई छोडेको जिन्दगीको बारेमा केही कुरा गर्दै हुनुहुन्छ। यूहन्ना 8 अध्यायको 44 पदमा हेर्दा तिमीहरू तिमीहरूका पिता डियाबलसका हौ भन्नुभयो। येशूले हाम्रो पिता डियाबलस भनेको छ। यो चाहिँ परमेश्वरलाई विश्वास नगर्ने, परमेश्वरलाई सेवा नगर्ने मानिसहरूले भन्नुभएको कुरा हो। परमेश्वरलाई छोडेर अपराध गरेको आदमका सन्तानहरू जम्मै परमेश्वरलाई छोडेको आदमको जन्म सन्तानको रूपमा जन्मेको कारणले आदम डियाबलसको सन्तान हो, डियाबलसको अधीनमा रहन्छ। त्यसैले येशूले झुटो बोले, मैले घृणा गरेँ, लालचको विचार गरेँ, यस्तो कुराहरूको पश्चात्ताप गर्नुपर्ने होइन। तर म चाहिँ डियाबलसको सन्तान रहेछु, म चाहिँ डियाबलसको देशको प्रजा हो, म चाहिँ डियाबलसको रहेछु भन्ने यो कुरा थाहा पाएर पुनर्जन्म पाउनुपर्छ। यहाँहरू म चर्चमा जाने दिनदेखि परमेश्वरको छोराछोरी हो भने मेरो मनमा पाप भएको कुरा भए पनि नभए पनि मण्डलीमा गएर परमेश्वरलाई परमेश्वर पिता भनेर परमेश्वरलाई पिताको रूपमा मात्रै बोलाउने हो भने म मण्डलीमा गएर छोराछोरी हुने हो भने के कुराको कारणले चाहिँ पुनर्जन्म पाउनु पर्ने हो? हामी चाहिँ डियाबलसको सन्तानको रूपमा जन्मेको कारणले म चाहिँ डियाबलसको सन्तान हो भन्ने कुरा स्पष्टसँग थाहा पाएर डियाबलसको अधिकारबाट छुटिएर, मृत्युको अधिकारबाट छुटिएर पवित्र आत्मा मार्फत परमेश्वरको दासको रूपमा पुनर्जन्म पाउनुपर्छ। यो शरीरलाई ठिक पार्नुपर्ने होइन, तर परमेश्वरको पवित्र आत्मा, पवित्र जीवन, परमेश्वरको पवित्र बिउ म भित्र आएर म फेरि पुनर्जन्म पाउनुपर्छ। त्यसैले येशूले यूहन्ना 3 अध्यायमा निकोदेमससँग कुरा गर्छ अनि मानिस पुनर्जन्म पाउँदैन भने परमेश्वरलाई देख्न सक्दैन भन्नुभयो। यहाँहरू मण्डली मात्रै जानुहुन्छ भनेर परमेश्वरको पुत्र हुनु, छोराछोरी हुनुहुन्न। मण्डलीमा गएर प्रार्थना गरेर, स्वयंसेवा गरेर, के अन्य भाषा बोलेर, एल्डर भएर, डिकन भएर, पास्टर भए तापनि तपाईँहरू पुनर्जन्म पाउनुहुने होइन। पुनर्जन्म चाहिँ त्योसँग फरक केही सम्बन्ध छैन। म चाहिँ यो संसारमा जन्मदादेखि नै आत्मिक रूपमा मरेको छु अनि शरीरको अधीनमा भएको कारणले शरीरको अधीनमा भएको मान्छे चाहिँ शैतानको क्षेत्रमा हुन्छ। म चाहिँ शैतानको डियाबलसको सन्तान हो भने यो कुरा स्पष्टसँग थाहा पाएर म आफैले चाहिँ समस्याबाट छुटकारा पाउन सक्दिनँ। हामी मानिसहरू चाहिँ कसरी शैतानको अधिकारबाट निस्किन सक्छ र? मानिसहरू शैतानभन्दा बुद्धिमानी छैनन्। त्यसैले म चाहिँ शैतानको अधिकारमा छु भन्ने कुरा थाहा पाएर परमेश्वरमा यत्तिकै बस्ने भने मर्न बाध्य हुन्छु। तर परमेश्वरले मलाई अनुग्रह गर्नुभएर, परमेश्वरले यस्तो मलाई हेर्नु भएर शैतानको क्षेत्रभित्र भएको, आत्मिक रूपमा मरेको, विनाश पाउन बाध्य भएको मेरो आत्माको बारेमा कृपा गर्नुभएर परमेश्वरको अनुग्रह मार्फत मलाई यहाँबाट छुटकारा गरिदिनुहोस्। यो चाहिँ उद्धार हो। झुटो बोले, मैले घृणा गरेँ, यो चाहिँ पश्चाताप होइन, तर परमेश्वर म पापी मान्छे हो, यो पनि थाहा पाउनुपर्छ। तर म चाहिँ परमेश्वरसँग केही सम्बन्धित नभइकन शैतानको अधिकार अधीनमा छु, म चाहिँ डियाबलसको सन्तान हो भन्ने यो कुरा थाहा भएपछि परमेश्वर मलाई यहाँबाट छुटकारा गरिदिनुहोस्। परमेश्वर मलाई चाहिने कुरा चाहिँ मलाई यो डियाबलसको अधिकारबाट छुटकारा गरिदिने तपाईँको हात मात्रै छ, तपाईँको उद्धार मात्रै छ। म चाहिँ डियाबलसकोमा रहेछु भने परमेश्वरको उद्धारको त्यो हात मात्रै कुरिरहने अनि त्यो परमेश्वरको उद्धारको हात मात्रै माग्नुपर्छ। त्यसैले हामी चाहिँ जन्मदादेखि नै शैतानको अधीनमा थियौँ। त्यसैले साँचो पश्चाताप चाहिँ झुटो बोले, चोरी गरे, घृणा गरे यस्तो कुरा होइन, तर परमेश्वर म अहिले शैतानको क्षेत्रभित्र छु अनि शैतानको अधिकारमा छु अनि मबाट आउने सबै कुराहरू दुष्ट कुरा मात्रै हो अनि म भित्र आउने सबै विचारहरू जम्मै शैतानबाट आएको कुरा हो। त्यसैले यस्तो कुराहरू सबै दुष्ट कुरा हो अनि म भित्र भएको कुरा मार्फत चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैन। परमेश्वरले मलाई छुटकारा गर्नुभएर परमेश्वरले मेरो मनमा नयाँ आत्मा, नयाँ मन दिनुभएपछि म चाहिँ पवित्र आत्माको डोर्याइ अनुसार नयाँ मनद्वारा जिउन सक्छु। मेरो आत्माको बारेमा स्पष्टसँग थाहा पायो भने यस्तो मन बन्छ। त्यसैले पश्चाताप के हो? प्रेरित 26 अध्याय पढ्नेछौँ। प्रेरित 26 अध्यायको 18 पदमा हेर्दा, के तिमीले तिनीहरूको आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। 18 पदमा हेर्दा शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यो फर्किनु, यो फर्काइ, यो चाहिँ पश्चाताप हो। त्यसैले यहाँहरूले स्वीकार गर्न नचाहनु भए तापनि, तपाईँहरू एल्डर भए पनि, डिकन भए पनि, यहाँहरू त्यो कुरा परमेश्वरको सामु केही पनि काम छैन। परमेश्वरको सामु उभिएको बेला तपाईँहरूको आत्माको रूपमा उभिनुपर्छ। तपाईँहरू यो संसारमा के एल्डर, डिकन, अहिले हाम्रो मिसन स्कुलमा पनि पास्टर एकजना अहिले यसपालि चाहिँ अब ग्रेजुएट गर्नु पर्यो, ग्रेजुएट गर्नुभयो अनि उहाँ चाहिँ वास्तवमा सेवाकाई गर्नुभयो, तर उहाँ पुनर्जन्म पाउनुभएको थिएन। तर हाम्रो मण्डलीलाई भेटेर हाम्रो सेमिनारमा एटेन्ड गरेर गुरु पास्टरको वचन सुन्नुभएर यो चाहिँ साँचो उद्धार रहेछ, सुसमाचार रहेछ। मलाई पापको बारेमा थाहा थिएन, मलाई स्पष्ट पश्चातापको बारेमा थाहा थिएन। यो सुसमाचार पो मलाई पापबाट पूर्ण रूपमा क्षमा पूर्ण रूपमा छुटकारा दिने यो सुसमाचार होइन भने मलाई पूर्ण रूपमा छुटकारा गर्न सक्दैन। अब पास्टर, अब थियोलोजी स्टुडेन्ट अनि आफ्नो सबै इज्जत छोडेर परमेश्वरको सामु अनुग्रह पाएर साँच्चै विश्वास सिक्न चाहने मन लिएर अब थियोलोजी स्कुल पढेर अब को पास्टरको रूपमा डिस्प्याच हुनुभयो। यहाँहरू यो कुरा चाहिँ मर्नु या बाँच्नु भन्ने एकदमै गम्भीर कुरा हो। अनि के आफ्नो इज्जत, इनाम यस्तो सबै कुराहरू छोड्नुपर्छ। यस्तो कुराहरू त्यागिँदैन भने तपाईँहरूभित्र परमेश्वरको वचन काम गर्न सकिँदैन। अब यहाँहरू पश्चाताप चाहिँ कहाँबाट कहाँ फर्काउनु पर्छ अलिकति बुझ्न सक्नुहुन्छ होला। हामी मानिस चाहिँ परमेश्वरलाई छोड्यौँ, परमेश्वरलाई छोडेर वचनलाई छोडेको जिन्दगी यो सबै पाप हो। परमेश्वरलाई छोड्ने हो भने शैतानको अधीनमा रहन बाध्य हुन्छ। त्यसैले शैतानले मानिसहरूलाई छल गरेर परमेश्वरको वचनभन्दा आफ्नो विचार, आफ्नो न्यायलाई विश्वास गर्न दिन्छ, तर आफ्नो वचनलाई छोडेर आफ्नो ठिक देखिने, आफ्नो राम्रो देखिने त्यस्तो हुन्छ। तर परमेश्वरलाई छोडेको मानिसलाई यस्तो अरू कुनै उपाय छैन। यहाँहरू यो संसारमा साँच्चै साधारण मानिसले पछ्याउन नसक्ने असल अनि एकदम महान व्यक्तिको रूपमा सम्मान पाउने व्यक्तिहरू धेरै हुनुहुन्छ। अनि गोङ्जा भन्ने व्यक्तिलाई यो संसारको चारजना महान व्यक्तिहरूमध्ये एकजना भन्नुहुन्छ। मैले नोना भन्ने शब्द किताब पढेको थिएँ अनि नोनामा सूर्यप्यान भन्ने एउटा च्याप्टर छ। गोङ्जा व्यक्तिले के भन्नुभएको थियो भने 덕지불수, 악지불강, मुनिपुर्नुङसा, सुन्नु अनि छान्नु अनि त्यो असम्भव हुनु, गाह्रो हुनु होइन, असम्भव, अनि सार्नु, पुर्सन पुर्नुङ्गे, असल छैन तर अब विकास गर्न खोज्ने, प्रगति गर्न खोज्ने। स्योया मानिसहरूले गोङ्जालाई एकदम महान व्यक्ति भन्छन्, तर बाइबलले आदमभित्रका सबै मानिसहरू पापी भन्छ। गोङ्जा आफू चाहिँ आफूलाई असल भन्नुभएको थिएन। के अर्थ भनेदेखि ज्ञान अझ वृद्धि नहुने अनि ज्ञान नसिकिने अनि धर्मको बारेमा सुन्ने अनि धर्मी हुनुपर्छ भनेर सुन्छु, तर धर्मी हुन गाह्रो छ होइन, तर असम्भव छ रे। मैले धर्मको बारेमा सुन्छु तर मेरो मन अथवा जीवनलाई धर्मी मानिसको रूपमा सार्न धेरै गाह्रो होइन, असम्भव छ। अनि बुल्सन बुल्लुङ्गे, म असल नभएको थाहा छ, तर यस्तो मलाई प्रगति गर्ने, विकास गर्ने चाहिँ हुँदैन, असम्भव छ। गोङ्जाले लगातार असम्भव छ, म असल छैन, तर यस्तो मलाई ठिक पार्नलाई गाह्रो छ, गाह्रो छ होइन, असम्भव छ। यो चाहिँ मेरो चिन्ता हो। यहाँहरू गोङ्जाले अब त्यस्तो विवेकको कुरा, हृदयको कुरा हेर्दा चाहिँ यस संसारको एकदम माथि पुग्नुभएको व्यक्ति हो। साँच्चै एकदम असल भएर आफ्नो पुरा मन लगाएर जिउनु भएको व्यक्ति हुनुहुन्छ। अनि गोङ्जाले चाहिँ साँच्चै एकदम धार्मिकतालाई खोज्दाखेरि मैले धार्मिकताको बारेमा त सुन्छु, मेरो मनमा चाहिँ धार्मिकता छैन, असल नभएको कुरा मलाई थाहा भयो, म असल छैन, तर यस्तो मलाई ठिक पार्न त असम्भव छ। यहाँहरू यो चाहिँ बाइबलमा भन्ने सत्यसँग एकता छ। तर गोङ्जाले दुष्ट कुरा चाहिँ थाहा थियो, तर कसरी यो पापलाई छोडिदिएर फुकालिदिएर कसरी चाहिँ यो पापबाट छुटकारा पाउने यो कुरा गर्दैन, किनभने उहाँले उद्धारकर्ता येशू ख्रीष्टलाई भेट्न सकेको थिएन। तर हामीले पहिला परमेश्वरको सामु अनुग्रह पाउनका निम्ति मेरो आत्माको स्पष्ट रूप थाहा पाएर बुझ्नुपर्छ अनि स्वीकार गर्नुपर्छ। मसँग असल चिज छैन, मानिससँग सत्य असलता छैन। यहाँहरू गोङ्जाले धार्मिकताको बारेमा सुन्नुहुन्छ तर त्यो पालना गर्न सक्नुहुन्न। अनि म असल नभएको थाहा छ, तर यस्तो मलाई प्रगति गर्न असम्भव छ। अनि गोङ्जाको चाहिँ यस्तो कुरा छ भन्दाखेरि हामीले चाहिँ गरे पनि नगरे पनि सक्दैनौँ। अनि विश्वास जिन्दगीको सबैभन्दा महत्त्व सुरुवात, हाम्रो विश्वास जिन्दगी कहिले सुरु हुन्छ? मसँग चाहिँ दुष्टता मात्रै रहेछ अनि साँच्चै मसँग असल कुरा नभएको अनि दुष्टता मात्र भएको छ भने असल काम गर्ने मेहनतलाई छोडेर साँच्चै म एकदमै दुष्ट मान्छे हो, मसँग दुष्टता मात्रै छ। त्यसैले मलाई चाहिने चाहिँ धर्मी काम गर्न खोज्ने मेहनत होइन, तर म दुष्ट भएको कारणले असल काम गर्न खोजे पनि सक्दिनँ। तर परमेश्वरले परमेश्वरको अनुग्रह अनि परमेश्वरको दास अनि यस्तो पापी मलाई पापबाट छुटकारा गरिदिनु भएको, उद्धार गरिदिनु भएको, तपाईँको हात होइन भनेदेखि म विनाश हुन बाध्य हुन्छु। तपाईँले मलाई नयाँ मन दिनुभएर तपाईँले मलाई विश्वास दिनुभएर तपाईँले मलाई तपाईँको मन हालिदिनुहुन्छ भने, तपाईँले मलाई डोर्याइदिनुहुन्छ भने मैले धार्मिक काम गर्ने अनि प्रभुसँग हिँड्न सक्छु। त्यसैले दुष्टता मात्रै थाहा भएको आफूलाई थाहा पाएर मन नम्र भयो भने प्रभु र प्रभुको कृपा मात्रै पाएर कृपा मात्रै खोज्दै अब मन नम्र हुन्छ। अनि म चाहिँ नम्र मान्छे चाहिँ होइन, तर म उद्धार पाउन अगाडि चर्चमा जाँदै पाप नगरिकन असल जिन्दगी जिउनका निम्ति एकदमै धेरै मेहनत गरेको थिएँ। एकदम धेरै पटक मैले मनमा निर्णय गरेको थियो, यो हप्ता चाहिँ भएन, यो हप्ता चाहिँ असफल भएँ। अर्को हप्ता सोमबारदेखि मैले एकदमै मनमा निर्णय गरेर मन ठिक पारेर फेरि प्रयास गर्नेछु, तर फेरि सक्दैन, यो पनि भएन। अब चाहिँ वास्तवमा चाहिँ छोडेर नयाँ वर्ष आउने हो भने आउने जनवरीको 1 तारिकदेखि चाहिँ फेरि मनमा एकदमै राम्रो निर्णय गरेर फेरि अझै एकचोटि एकदम राम्ररी असल जिन्दगी जिउनुपर्छ, वचनअनुसार जिउनुपर्छ। तर यो चाहिँ सक्दैन। म चाहिँ असल काम गर्न नसक्ने मान्छे हो। अनि मैले असल जिन्दगी जिउनका निम्ति प्रयास गर्ने हो भने सक्छु जस्तो लागेको थियो, तर शैतानले छल गरेको। हामीले असल जिन्दगी जिउन सक्दैनौँ, तर शैतानले हाम्रो दुष्ट रूप थाहा पाउन नसक्ने गरी गरेर हामी चाहिँ असल जिन्दगी जिउन खोज्ने हो भने असल जिन्दगी जिउन सकेको जस्तै गलत बुझाएर धेरै मानिसहरूले आफ्नो दुष्टतालाई स्वीकार गरेर प्रभुको सामु कृपा माग्ने होइन, तर आफ्नो मेहनतभित्र डुबेका छन्। अनि असल काम गर्न खोज्दा असल काम गर्न नसकेको बेला चाहिँ एकदमै मनमा घोचेर अब त्यहाँबाट निस्किन सक्दैन। यहाँहरू हामी मानिसहरूलाई धार्मिकता छैन, हामी मानिसहरू चाहिँ मेहनत गरेर धर्मी हुन सक्ने होइन, तर मानिसहरू चाहिँ पहिलेदेखि पाप आइसकेको अनि पहिलेदेखि परमेश्वरलाई छोडेको अनि आत्मिक रूपमा मरेको चाहिँ थाहा नपाएर मेरो बारेमा दुष्टता प्रकट हुँदैन भने, दुष्ट कुरा दुष्ट छैन भने त्यो चाहिँ पाप हो, परमेश्वरले छोडेको पाप हो। यहाँहरू परमेश्वरलाई छोडेर पहिलेदेखि शैतानको अधीनमा भएको कुरा थाहा नपाएर शैतानको अधीनमा रहँदै असल काम गर्ने अनि दुष्ट कुरा देखा नपर्ने गरी मानिसहरू एकदमै मेहनत गर्छन्, दुःख गर्छन्। यहाँहरू हामी चाहिँ असल कुरा नभएको कुरा थाहा पाउनुपर्छ। ए, मसँग असल कुरा छैन। यहाँहरू मैले उद्धार पाउनु अगाडि असल जिन्दगी जिउनको निम्ति एकदमै धेरै मेहनत गरेँ। 10 वर्षभन्दा बढी समय मैले मेहनत गरेँ, त्यही पनि भएन। यसा चाहिँ मेरो मनमा एकदम हृदय कमजोर भएको हो कि कसरी चाहिँ म चाहिँ यस्तो सजिलोसँग पापले डोर्याउँछ। अब विश्वास जिन्दगीमा सीमा आएर धेरै पीडा हुने। मैले विश्वास जिन्दगीमा सीमा महसुस गरेको बेला अब चाहिँ मैले असल काम गर्न सक्दिनँ, त्यसैले मेरो मेहनत बेकामको हो भन्ने कुरा महसुस गरेको बेला परमेश्वरले मलाई बोलाउनु भयो अनि उद्धार गरिदिनु भयो। यहाँहरू हामीले यो उद्धार पाउनका निम्ति असल काम गर्नका निम्ति मेहनत गर्नुपर्ने होइन, तर परमेश्वरको वचनको सामु तपाईँहरू आफ्नो आत्मा चाहिँ देखाइनुपर्छ। परमेश्वरले हेर्दा मलाई कस्तो देख्नुहुन्छ? हामीले एउटा बाइबल पढ्नेछौँ। उत्पत्ति 6 अध्यायको 5 पदमा हेर्दाखेरि, उत्पत्ति 6 अध्यायको 5 पदमा पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। यहाँहरू तपाईँहरूको मनमा भएको त्यो योजना जहिले जहिले पनि दुष्ट भएको कुरा स्वीकार गर्नुपर्छ। यहाँहरू दुष्ट मात्रै भएको मान्छे, यहाँहरूको इनाम इज्जत गए के हुन्छ? अलिकति तपाईँहरूले गाली खाए के हुन्छ? मानिस चाहिँ दुष्ट छ भन्ने कुरा एकचोटि सुनेर आफूभित्र दुष्ट कुरा स्वीकार महसुस पनि गर्छन्, तर दुष्ट मात्रै भएको कुरा थाहा नपाएको कारणले दुष्ट भए तापनि राम्रो गर्दा हुन्छ, दुष्ट भए पनि मेहनत गर्दा हुन्छ भन्ने त्यस्तो विचारले पक्रेको छ। यहाँहरू हामी मानिसहरूलाई साँचो धार्मिकता छैन। मानिसहरूले असल जिन्दगी जिउन खोज्यो भने सकेको जस्तो देखिन्छ, तर त्यो सबै झुटो कुरा हो। यहाँहरू चाइनिज लेटरमा यो हेर्दा एकदमै रमाइलो छ। यो भी चाहिँ मानिस जनाउने त्यो लेटरमा गर्नु भन्ने शब्द थपेको हो। त्यसैले मानिसले गर्ने असल काम चाहिँ सबै झुटो हो। साँच्चै मानिससँग असल धार्मिकता छैन। हामी मानिसहरू चाहिँ शैतानको अधीनमा भएको कारणले हो। त्यसैले विश्वास जिन्दगीको सुरुवात चाहिँ मेरो दुष्टतालाई बुझेर, प्रभुको कृपालाई स्वीकार गरेर, भरोसा गरेर, साँच्चै म दुष्ट भएको कुरा स्वीकार गरेर, साँच्चै परमेश्वरको अनुग्रह र कृपा बाहेक अरू कुनै पनि उपाय छैन। त्यसैले कृपाले भरिपूर्ण भएको परमेश्वरको सामु जाने भने परमप्रभु परमेश्वरले मलाई कृपा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ भन्ने विश्वास लिएर जानुपर्छ। आजकल धेरै मानिसहरू यस्तो कुरा राम्ररी थाहा नभएको कारणले गर्दाखेरि धार्मिक काम गरेर असल जिन्दगी जिउन सक्छन् भनेर सोच्छन्। यहाँहरू उदाहरणको लागि यो कपमा पानी छ। यो कप यतिकै राखिराख्ने हो भने, टेबलमाथि यतिकै राखिराख्ने हो भने यो कपभित्र भएको पानी कहिले पनि हल्लिँदैन अनि बाहिर प्रकट हुन्न। तर यो कपलाई अलिकति हान्ने हो भने यो कपभित्र भएको पानी भित्र हल्लिँदा हल्लिँदै अब फेरि बस्छ होला। तर अझै जोडले हान्ने हो भने यो कपभित्र भएको पानी चाहिँ बाहिर निस्किन्छ। यो हामी मानिसको मन चाहिँ यस्तो कप जस्तो छ। त्यसैले अब हाम्रो मनमा भएको पाप चाहिँ यो पानी जस्तो छ। हाम्रो मनभित्र पाप छ अनि हाम्रो मन भन्ने भाँडो चाहिँ यतिकै राखेर छुँदै छुँदैन भने हामीभित्रको दुष्टता प्रकट हुन्न। तर हाम्रो मन अलिकति हान्यो भने हाम्रो मनबाट अब त्यो झर्किने त्यस्तो विचार आउँछ। तर अलिकति सक्ने मान्छेहरू चाहिँ त्यो लुकाउँछन्, तर अलिकति मूर्ख मान्छेहरू चाहिँ मूर्ख उपायले देखाउने अनि मूर्ख उपायले यो कुरालाई समाधान गर्छन्। यहाँहरू हामीभित्र अलिकति अझै जोडले हान्ने हो भने जति राम्रो मान्छे भए पनि यो भित्रको दुष्टता यतिकै निस्किन्छ। यो चाहिँ मानिसको मन हो। त्यसैले परमेश्वरले हामीसँग दुष्ट कुरा मात्रै छ। दुष्ट कुरा थाहा पाउने हो भने मन नम्र हुन्छ। अनि म भित्र दुष्ट कुरा मात्रै छ भने मलाई विश्वास गरेर जिउने हो भने बर्बाद हुन्छ। म भित्र दुष्ट कुरा मात्रै छ अनि मसँग दुष्ट कुरा मात्रै भएको कारणले त्यो कुरा थाहा पाउने हो भने मलाई विश्वास नगरिकन प्रभुलाई भरोसा गर्नसम्म पुग्छ। असल मान्छे, ठिक मान्छे चाहिँ आफूलाई ठिक ठान्ने मान्छे चाहिँ आफूलाई विश्वास गरेर आफूलाई भरोसा गर्छन्। बाइबलको एउटा पद पढ्नेछौँ। यर्मिया 17 अध्यायको 9 पदमा हेर्दा, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? परमेश्वरले मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन भनेको छ। हाम्रो मनलाई त्यसरी भनेको छ। यहाँहरू चाहिँ तपाईँहरूको मन सबैभन्दा छली भएको अनि भ्रष्ट भएको त्यस्तो कुरा थाहा छैन, तर परमेश्वरले तपाईँहरूको मन हेर्दा सबैभन्दा भ्रष्ट भएको, झुटो भएको अनि यो संसारको अरू कुनै पनि कुरासँग तुलना गर्दा कुहिएको, भ्रष्ट भएको चाहिँ, झुटो भएको चाहिँ तपाईँहरूको मन हो। यो पापी मानिसको मन भनेको छ। तर यो वचनलाई स्वीकार गर्न सक्नुहुन्छ? यहाँहरूले यो वचनलाई स्वीकार गर्नुहुन्न भने यो बाइबललाई विश्वास गर्ने मानिस हुनुहुन्न अनि परमेश्वरले विश्वास गर्ने व्यक्ति हुनुहुन्न। मोसाले लेखेको उत्पत्तिमा पनि त्यस्तो भनेको छ। अनि एकदमै महान महान अगमवक्ता यर्मिया बाइबलमा पनि यस्तो छ। हामी अघि मर्कुस 7 अध्यायमा येशू पनि मर्कुस 7 अध्यायको 21 पदमा भित्रबाट मानिसको मनबाट आउने कुराहरू दुष्ट विचार हो। मानिसको मनबाट आउने चाहिँ असल विचार, दुष्ट विचार छैन, तर असल विचार मात्रै छ। नयाँ करार 27वटा मध्ये आधीभन्दा बढी चाहिँ प्रेरित पावलले लेखेको हो। त्यो पावल चाहिँ हामी मानिसको बारेमा के कुरा गर्छ? रोमी 7 अध्यायको 18 पदमा हेर्दा, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। पावल चाहिँ आफूभित्र केही पनि असल कुराले बास गर्दैन। 19 पदमा, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। मैले चाहिँ नचाहे पनि दुष्कर्म गर्दो रहेछु। यहाँहरू यो चाहिँ परमेश्वरले हेर्नुहुँदा हामी मानिसको मन हो, मानिसको रूप हो। त्यसैले यहाँहरू मैले बच्चाहरूलाई हुर्काउँदै गर्दा मैले बच्चाहरूलाई हुर्काउँदा पनि एकचोटि पनि झुटो बोल, बुवालाई छल गर, अरूहरूलाई घृणा गर, चोरी गर भनेर यस्तो सिकाएको थिएन। बच्चाहरूलाई जहिले त्यस्तो गर्नुहुन्न, यसरी गर्नुपर्छ, यसरी गर्दा हुन्छ। जहिले दुष्कर्मलाई टाढा पार्नु अनि असल काम गर्नु भनेर सिकाएको थियो। तर मेरो मनमा दुष्कर्म पलाउन थाल्यो अनि जहिले पनि असल काम गर्नु भनेको थियो, तर बच्चाहरूको मनमा दुष्कर्मले काम गरेको देख्न सकेको थिएँ। मेरो छोरा एकजना छ, छोरी एकजना छ। अनि मेरो छोरीको अनुहारमा अलिकति घाउ छ, घाउको दाग छ, किनभने मेरो छोरा 3 वर्षको अनि छोरी 1 वर्षको हुँदा छोरा चाहिँ एक्लै भएको बेला चाहिँ आमा बुवाको सबै प्रेम पाएको आफ्नो छोराका मात्रै गएको थियो। तर बहिनी जन्मेपछिदेखि आमा बुवाको चासो चाहिँ आफ्नो बहिनीका मात्रै गयो। त्यसैले अब यसलाई चाहिँ लोभ लागेर अब त्यो मेरो छोराछोरी मात्रै कोठामा एकछिन छोडेको थियो। अनि त्यही बेला अब अनुहारमा चिमोट दियो अनि अहिलेसम्म त्यो घाउ रहिरहेको छ। त्यसो भने 3 वर्षको बच्चालाई यो लोभ भन्ने के हो? यो 3 वर्षको बच्चा चाहिँ लोभ भन्ने शब्दको अर्थ पनि थाहा छैन, प्राथमिकता पनि थाहा छैन, तर लोभ गरेको थियो। अब म युवा त छु, तर मसँग एकजना नातिनी पनि छ। अनि मेरो नातिनी चाहिँ अरूहरूको त्यो खेलौना खेलाउँदै गर्दा एकैछिनको लागि अरूहरूको खेलौना दिएको बेला पक्कै पनि आफ्नो त होइन, तर आफूले अझै पनि खेलिराख्न मन पराउँछन्। त्यसैले यस्तै कुराहरू बच्चाहरूको कुराहरू समेत बाइबलमा दुष्ट भनेको छ। त्यसैले तपाईँहरूले असल कर्म गर्नका निम्ति मेहनत गर्नुपर्ने होइन, हामीभित्र असल कुरा छैन। त्यसैले परमेश्वरले हामीलाई अनुग्रह गर्नुपर्छ। अनि मैले असल काम गर्नका निम्ति मेहनत गर्नुपर्ने होइन, तर असल हुनुहुने परमेश्वरको मनलाई स्वीकार गर्नुपर्छ। मसँग दुष्ट कुरा मात्रै छ भन्ने कुरा स्वीकार गरेर असल परमेश्वरको मन स्वीकार गर्दा परमेश्वरको असलपन धार्मिकता म भित्र आएर म धर्मी हुन सक्छु। परमेश्वर चाहिँ अब गाडिनु भएको छैन, बाइबल चाहिँ गाडिएको छैन, बाइबल गाडिएको छैन। अनि जतिसुकै गाडी खने पनि बाइबल निस्किँदैन। अनि के हवाई जहाज उडाउने, पानी जहाज चलाउने, किनभने हामीले स्वीकार गरेका थियौँ हामीसँग धार्मिकता छैन। अब हाम्रो दुष्ट विचारहरू त्यागेर धर्मी परमेश्वरको वचनलाई स्वीकार गर्नुपर्छ। त्यसैले म भित्र धार्मिक कुरा छैन भन्ने कुरा स्वीकार गरेर मेरो विचारहरू, मेरो मन त्याग्नुपर्छ अनि परमेश्वरको वचनलाई मनबाट स्वीकार गर्नु, यो चाहिँ विश्वास हो।
विश्वास जिन्दगी दुष्ट कर्मलाई थाहा पाएर मेरो न्यायलाई त्यागेर परमेश्वरको वचनलाई स्वीकार गर्ने पश्चाताप र विश्वास मार्फत हुन्छ। बाइबलको एउटा पद पढेर हामी यो समय सिद्ध्याउन गइरहेका छौँ। प्रेरित 20 अध्यायको 21 पदमा हेर्दा, यहुदीहरूलाई र ग्रिकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कनु र हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाही मैले दिएको छु। यहाँ हेर्दा परमेश्वरप्रतिको फर्काइ, परमेश्वरप्रतिको पश्चाताप अनि विश्वास, अनि विश्वास जिन्दगी चाहिँ विश्वास अनि पश्चाताप मार्फत हुन्छ। अनि त्यसैले हामीले आज हामीसँग भएको कुरा दुष्ट मात्रै छ भन्ने कुरा थाहा पाएर मेरो विचार र न्यायलाई त्यागेर येशूलाई विश्वास गर्ने मार्फत हुन्छ। आज यतिसम्म कुरा गर्नेछौँ, अर्को समयमा भेट्नेछौँ।